यतिको बुढीलाई सेवा गर्ने चाहिँ बुढा चाहिन्छ।
गर्नु पर्यो त।
गाइज, आज म तपाईँहरूलाई हिउँ देखाउँ।
के गर्नु पर्यो भने कहिलेकाहीँ उसले अब कहिलेकाहीँ भिडियो ग्याप गर्ने रहेछ, कमेन्ट हानिरहनु पर्यो क्या, भिडियो हालिरहनु पर्यो। हामीलाई राराको अपडेट चाहियो, राराको अपडेट चाहियो, भिडियो चाहियो भनेर भन्नु पर्यो क्या। तब नि रारा आउँदाखेरि सजिलो हुन्छ क्या।
तपाईँ यत्रो चिन्दै खोज्दै आउनुभयो बहिनीलाई कहाँ हुनुहुन्छ भनेर, खुसी लाग्यो नि त दाइ। राम्रोसँग जानु नबिर्सनु। गाइज, यता को कोले चिन्नुहुन्छ? यता गणेश डन। अरूले माया नगरे नि गणेशले चाहिँ माया गर्छ यार। जाँदैछौँ। मर्निङ साथीहरू, welcome back to my YouTube channel Smriti Bhandari. I hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु गाइज। हजुरको सामने भ्लग एन्ड भिडियो लिएर आइसकेको छु लङ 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 टाइम पछि। धेरै पछि भिडियो बनाएँ मैले चाहिँ। अस्ति नै मम्मी जाँदाखेरि चाहिँ भिडियो बनाएको थिएँ होइन, मम्मी सुर्खेत जाँदाखेरि चाहिँ। अनि फेरि मम्मी आज घर आउँदाखेरि चाहिँ म भिडियो बनाइरहेको छु। अस्तितिर बिरामी पनि थिएँ, अनि त्यस्तै इनकेस के नेटले काम गरेन, कहिले के के भयो, नेटले काम गरेको थिएन, अनि त्यतिकै के भिडियो बनाउनु जस्तो भयो, अनि त्यस्तै त्यस्तै के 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 भएर म चाहिँ भिडियो बनाएको थिएन गाइज। आज चाहिँ म धेरै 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 14-15 दिनपछि भिडियो बनाउँदैछु। आज चाहिँ हाम्रो घरमा कुखुरा छोड्ने कार्यक्रम भइरहेछ। उता भेनाले, उता बहिनी छे रिना, अनि रेना बहिनी म भेना बस्यौँ यत्रो 14-15 दिनसम्म यत्रो बस्यौँ। भिडियो बनाएन मैले, गाह्रो छु मलाई होइन, त्यस्तै त्यस्तै प्रब्लम भएर हो गाइज। म भिडियो किन नबनाउने, बनाउने बनाइहाल्छु नि होइन। हाम्रो ठाउँतिर यस्तो भएको छ मौसम। औ उतातिर यतातिर घाम लाग्यो, उतातिर घाम लाग्यो छैन। भर्खर बिहान नै मैले भ्लग स्टार्ट गरेको छु नि त, मुखसुख पनि धोएको छैन। अब मुखसुख धुन्छु, चिटिक्क चाटिक्क हुन्छु। मेरो घर उता दाजुले के कुटिराख्नु भएको छ, म त्यतै जान्छु ल। दाजुले चाहिँ यता काँचो कुटिराख्नु भएको छ, काँचो तुमाक। ए दह्रो चलिरहेछ है दाजु।
कक्कर कक्कर
अँ यत्तिको चाहिँ हुनु पऱ्यो कि, यत्तिको बुढीलाई सेवा गर्ने चाहिँ बुढा चाहिन्छ
गर्नु पर्यो त,
होइन।
गर्नै पर्यो।
फुललाई सुख दिइराख्नु भएको छ,
मैले मात्रै गर्नु हुने छ,
अनि यत्तिको चाहिँ चाहियो।
सबले गर्नुपर्छ। दुःख भन्ने चाहिँ सबले गर्नुपर्छ, यस्तो गर्नुपर्छ।
अनि देख्नुभयो हाम्रोतिरको जोस जागर यत्तिको छ। यो के गर्छन् गरे दाजु?
यस्तोमा फुलसुलमा हालेर यस्तो खान्छन् बिहानले।
बेच्ने हो यो?
हो, 150 पाथीको ट्याक्कै।
अच्छा अच्छा, 150 पाथीको, 150 पाथीको हो।
150। हजुर,
ए यो चाहिँ तुमाक हो गाइज, तुमाक। यो चाहिँ त्यो के अरे त्यो सुल्पामा हालेर खान्छन् क्या। हेर्नुहोस् यो चाल्ले हो, यसले चाल्ले चाल्छ जस्तो चाल्ले। सुरुमा यस्तो हुन्छ, यो ठुलो ठुलो हुन्छ नि त, सुरुमा काट्छन्, त्यसपछि यस्तो हुन्छ, सुकाएर यस्तो गर्ने, त्यसपछि त्यो कुट्ने, अनि त्यसपछि त्यो भयो। यो चाहिँ खाने भइगयो दाजु।
खाने भयो खाने।
बिहान बिहान दाइ यत्तिको जोस जागर सायद काम गरिरहनु भएको छ, हामी चाहिँ भर्खर उठेछौँ। गाह्रो छ त गाइज। ल दाजु म गएँ ल, ल मजाले कुट्नुहोस्।
हजुर हजुर।
नमस्ते गर।
नमस्ते,
अरू कुछ?
सन्चै हुनुहुन्छ?
ओ अरे कति रमाइलो। ए, क्या भनिरहेछस्? मेरो भिना किन लगिस्? क्या लगिस्? क्या लगिस्? के हो? के हो? के हो? हँ? ओ चल्ला मान्न जाने त हो? ए हाई गर सन्चै छ क्या दे आइ गर उनीहरू दे सन्चै छ है।
I am fine, thank you. Are you?
ए तँ कता तेरो दाइ सम्झेछु गरे। तैँले ती दाइकन सम्झे कि नै? हँ? ए सुन, तैँले ती दाइकन सम्झे कि नै? ती दाइ छ त, ती दाइ छ त, चल्ला मान्न जान्छौ त हो, ती दाइकन सम्झे कि नै? तैँले माया मानी छ है? हो सम्झेछु दाइ भन्। जय सम्झेछु दाइ, ठुलो स्वरले भन्, ठुलो स्वरले। त्यो चरा मात्रै पापी जस्तो नभन्नु न तर बुवा आइयो अरे। बुवादेखि यति डर तँलाई। ए डन डन ए ओए तेरो नाम के हो? के रे? के रे? ठुलो सरले भन्न अनि आफू उता गई। अनिस राहुल। ए तिमी दुईजना के हाँसेर हौ? ओए ओए के डगुरिरहेको? गाइज आज म तपाईँहरूलाई हिउँ देखाउँछु, हिउँ देखाउँछु म। अस्ति त्यो के अरे हिउँ परेको बेला चाहिँ हिउँ भिडियो बनाउनै पाएन, हिउँ चाहिँ थोरै परेको थियो, त्यस्तै म बिरामी थिएँ, भिडियो बनाउनै पाएन। तर हिउँ थिउरिएको छ क्या, हिउँ तल चाहिँ थिउरिएको छ। चलाएर हिउँ देखाउँछु तपाईँहरूलाई म, हाम्रो गाउँको हिउँ देखाउँछु म, हिउँ देखाउँछु। रिना आज हामी हिउँ हेर्न जाने सिप्टी चौर।
कहाँ? ओ कसम से।
कसम से कस्तो रियाक्ट गरिस् त, तँ कहाँ हुन्छस् थाहा छ? कहाँ रे त घर हुन्छ। तेरो पालो कट्टा भइसक्यो नानु।
धोकेबाजहरू।
धोकेबाज। म आएपछि तिनैजना जाने। अझ हामी सिप्टी चौर
हजुर आइहाल्नुहुन्छ कि
ओके त्यतिखेर जानुपर्छ ल।
मलाई छोडेर गयो भने चाहिँ घात गर्छ नि मसँग।
ओ त्यसले त पुरै घात गरेपछि नबोला रे यस्तो। अब म मुख सुख धुन्छु, मुख धुन्छु, चिटिक्कै हुन्छु। उहाँ दाइ रारा गुम्बा आउनुभएको छ, म उहाँ दाइसँग बोल्छु ल। आज मम्बु आउनु लाग्नुभएको छ, मम्बुलाई देखाउँछु म, सबैलाई देखाउँछु, स्वाट स्वाट देखाउँ, हेर्नु होला। सो गाइज आज चाहिँ हिजो चाहिँ हामी दाइ उता अस्ति रारा घुम्न आउनुभएको रहेछ।
नमस्ते।
नमस्ते, रोकिदिइआउनु ल।
ढोकिदिया होइन, हाम्रो साथीको याद आयो क्या फेरि, ढोकिदिया भन्ने बित्तिकै SNA02 भ्लग्सको याद आयो होइन। जस हाम्रो होइन, हाम्रो जिस्काउँछ कि प्रायः अब मेरो भिडियोमा नै आइरहन्छ
त्यसो ढोकिदियो भन्छन्।
हजुर दाइ,
हाम्रो केटाहरूले। अब बहिनीलाई चिने छँदैछ होइन, म नि ठ्याक्क अब यता बहिनीलाई भेटौँ भनेर अनि हिजो यहीँ बस्न आएको थिएँ।
दाइ चाहिँ अस्ति हिजो अस्ति नै रारा जानुभएको रहेछ। रारा जाँदाखेरि खै तपाईँ जाँदाखेरि चाहिँ देखेन।
जाँदाखेरि नि मैले हेर्दै गएको होइन बहिनीलाई, उता मैले खासमा तल खै कुन ठाउँमा पुगेँ त्यहाँनिर हेरेको, देख्दै देखेन, कहाँ हो कहाँ हो थाहा नै भएन क्या। अनि यहाँबाट अब हतार हतारमा बहिनी यहाँबाट नि कटेर गएछ। अनि पछि उता माथि बसेपछि अनि उता माथि बहिनीले भनेको थियो मलाई, अनि त्यो भएर चाहिँ ठ्याक्कै हिजो चाहिँ यहीँ बसेँ, यसो बहिनीसँग भेटघाट हुन्छ भनेर है।
त्यही त तपाईँले थाहा भएन, दिदीले कल गर्नुभएको थियो। अनि कस्तो लाग्यो त हाम्रो होटेल
बहिनीलाई
अगाडि कल गर्नुभएको थियो त होइन?
घरमा?
एकदम रमाइलो, ठ्याक्कै आफ्नै घर जस्तो लाग्ने क्या। मेनली चाहिँ अब कस्तो हुन्छ भने हामी घुम्दाखेरि कतिवटा ठाउँमा चाहिँ अब कमर्सियलाइज जस्तो हुन्छ नि त, एउटा होटलै जस्तो टाइपको मात्रै फिल हुन्छ क्या, आफू एक्लै भए जस्तो मात्रै फिल हुन्छ होइन। तर यहाँ चाहिँ सबैजना फ्यामिलीहरू क्या, सबैजना अब आफ्नो फ्यामिली होइन, आफ्नै दिदीबहिनी ट्याक्क अब सँगै बसे जस्तो त्यस्तो टाइपको फिल भयो क्या।
त्यस्तो भयो। अनि रारा कस्तो लाग्यो?
रारा त अब बाबा फर्स्ट टाइम अब सोलो राइड भइहाल्यो, केटाहरूले दह्रो सराप्छ मलाई होइन। अब फेरि सेकेन्ड टाइम आइन्छ बिस्तारै, पछितिर यसो प्लान गरेर आइहालिन्छ होइन।
टक्क पछि बिहे गरेपछि बुढी लिएर आउनु के
बिहे गरेपछि अब बुढी लिएर आउनुपर्छ, यसले
बुढीले
मेरो कुरा।
नि हेरिहाल्छ होइन। अब
बिहे गरेपछि बुढी ल्याएर टक्क पारेर आउनु।
ल अब त्यही हो, मजाले
भाउजू हेर्दै हुनुहुन्छ भने चाहिँ आउनु पऱ्यो ल।
फेरि कहिले आउनुहुन्छ कि नै रारा?
मजाले पछि फेरि आइन्छ, आउने हो।
आउनुहुन्छ?
नेपाल त घुम्न छोड्ने होइन, मजाले पालै पिलो पालै पिलो घुम्ने हो क्या।
छोड्नै होइन, दाइको उता छ युट्युब च्यानल, यही नै हो। दाइको बाइक यता छ, हाम्रो भेनाको बाइक यता छ, हाम्रो रेल होइन दाइ?
होटल चाहिँ यता छ। अनि उनीहरू अब प्राय केटाहरू कन्फ्युज होला, प्राय आउने मान्छे अलिक कन्फ्युज होला होइन। बुलबुले ठ्याक्क चोक पुग्नुभन्दा अलिकति अगाडि रहेछ क्या, यहीँ छेउमा रहेछ ठ्याक्क उसमा होइन।
हल्का अगाडि छ।
लोकेसन पनि कन्फ्युज भएको भएर सररै गइहालेँ, पछि फर्किँदाखेरि चाहिँ भेट भयो क्या। म खासमा जाँदाखेरि हेर्दै गएको थिएँ, ठ्याक्कै यहाँ चाहिँ हेरिनँ क्या मैले उसलाई देखाएँ हो, पहिल्यै भिडियोमा देखाएँ नि।
हजुरले पहिल्यैदेखि चिन्नुहुन्थ्यो र?
मलाई देख्छन् कि कसैले? अब तपाईँ कहाँ कहाँ जानुहुन्छ अब?
त्यही हो। अब मेरो त फिक्सै छैन, ट्राभल गरिराखेको छु अब यहाँबाट त्यही दैलेख हुँदै
अब यतादेखि यस्तो हुन्छ र, यतादेखि सर्टकट बाटो छ, यतादेखि सर्टकट बाटोदेखि उता जुम्ला जानु, अनि जुम्ला जानु, जुम्ला घुम्नु एक दुई दिन, एक दुई दिन भन्नाले कि एक दिन घुम्नु, एक दिन अब त्यो गुम्बा छ माथि, एउटा चौर पनि छ माथि, के अरे गोठी चौर छ।
एक दुई दिन
आजभोलि खै त्यो हरियाली छैन नि त, अब कस्तो हुन्छ त्यो थाहा हुँदैन दाइ, त्यो पर्दैन।
स्केटिङमा पनि जाने होला नि।
अनि त्यसपछि झरना पनि छ, अब छन त धेरै छ।
झर्ना त अहिले सानो होला, जे होस् अब यताबाट कुन कुन ठाउँ घुम्न मिल्छ अहिले।
अब यतादेखि जाने, फेरि एउटा तातो पानी छ, तातो पानीमा आउने, अनि त्योदेखि चलिने सिधै सुर्खेत एक दिन पुग्नुहुन्छ, त्यस्तै गर्ने।
अब त्यही हो। अब यता अब अहिले बिहाइन्ड the camera बहिनीले भनिहाल्छ यतापट्टिको कुन कुन ठाउँहरू यताउता छ भनेर होइन।
मैले त धेरै त सिकाएको छु, सिकाउनु त।
त्यसपछि मजाले घुमिन्छ। अब तपाईँहरूले त खासमा अब बहिनीको भिडियोबाट मलाई खासै चिनेको छैन होला होइन।
चिन्नु सिरियस भयो त।
त्यही हो, म चाहिँ फेरि निस्किएपछि त डरै हिँडिदिन्छु क्या अब तामाङ भ्लग्स भनेर।
सिरियस भएको छैन नि त।
अब मेरो च्यानल पनि हेर्न सक्नुहुन्छ, त्यतिखेर थाहा पाउनुहुन्छ कतिको घुम्छ, कहाँबाट के के हुन्छ भनेर है।
हेर्न सक्नुहुन्छ कति के गरेर राख्नु छ।
अनि त्यही हो,
एक्लै आउनुपर्छ दाइ चाहिँ रारासम्म एक्लै।
ल नेक्स्ट टाइम पनि आउनु है दाइ।
ओके, हुन्छ हुन्छ।
अनि मेन भनेको चाहिँ हाम्रो बहिनीलाई माया देखाइदिनु पर्यो,
जाँदा पनि राम्रोसँग जानु।
पऱ्यो पऱ्यो।
एकदम धेरै साथ सपोर्ट देखाइदिनु पर्यो है। बहिनीले चाहिँ यता अब सबैजना जतिजना आउनुहुन्छ सबैजनालाई Welcome गर्नुहुन्छ, त्यही
यतिको त गर्नु पर्यो होइन?
गरिरहेको छु।
अरू माया देखाइदिनु पर्यो क्या। के गर्नु पर्यो भने कहिलेकाहीँ उसले अब कहिलेकाहीँ भिडियो ग्याप गर्ने रहेछ, कमेन्ट हानिरहनु पर्यो क्या, भिडियो हालिरहनु पर्यो, हाम्रो राराको अपडेट चाहियो, राराको अपडेट चाहियो, भिडियो चाहियो भनेर भन्नु पर्यो क्या। तब भने रारा आउँदाखेरि सजिलो हुन्छ क्या। उसको च्यानलमा भने चाहिँ
अस्ति दाइले भन्नुभएको थियो होइन, बहिनीको भ्लग आउन ढिला भयो भनेर भन्दैन, कम भन्नुभएको थियो होइन, मेसेज गर्नुभएको थियो।
भ्लग चाहिँ हालिरहनु पऱ्यो क्या, भ्लग हालिरहनु पऱ्यो, भ्लग आउनु पऱ्यो भनेर कमेन्ट हान्नु पऱ्यो क्या।
अल्छी गाला
मेन कुरा भने चाहिँ त्यही हो। त्यही हो गाइस, माया देखाइदिनु पऱ्यो,
त्यही हो, माया देखाइदिनु पर्यो।
नदेखाइ नि हुन्छ, यस्ता यस्ता भ्लग नहाल्ने
भिडियो चाहिँ हालिरहनु पऱ्यो,
भिडियो होइन कि यस्तो यस्तो के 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 परिरह्यो क्या, त्यही भएर चाहिँ मैले हालेँ होइन,
होइन। सर्ट भिडियो हाल्दा नि त हुन्छ नि होइन,
सर्ट हालिरहनु,
सर्ट पनि हालेर होइन।
सर्ट कहिले हाल्नु?
मिनी भ्लग बनाइदिनु, सर्ट हालिरहनु।
मिनी भ्लग चाहिँ बनाउँछु, मिनी भ्लग बनाउने चाहिँ ठुलो छ सोख,
अनि दाइसँग भेटेर हजुरलाई कस्तो फिल भयो? रमाइलो लाग्यो कि नै?
लागिहाल्छ नि होइन।
गर्नु पऱ्यो।
त्यही हो गाइज, अरू पछि देखाउँदै गरौँला। सो गाइज, मैले चाहिँ दादालाई यस्तो न सघात हानिदिउँ जस्तो लाग्यो क्या, घरमा आएको पहिले चिन्नु भएको रहेछ, अनि भ्लग स्लग पनि बनाउनुहुन्छ नि त दाइले, अनि यसो स्वागत हानिदिउँ जस्तो भयो क्या मेरो घरमा आएपछि। ल हान्ने भयो दाइ चाहिँ। दाइ यता आउनु त, म टिका लगाइदिन्छु हजुरलाई।
बनाइदिनु पर्छ। ल बहिनीलाई चाहिँ मैले मेरो भ्लगमा स्वागत गरिसकेको छु।
ल
स्वागत छ बहिनी मेरो भ्लगमा।
Welcome, म आइसकेँ हजुरको भ्लगमा।
Welcome गरेर
welcome. ल त बहिनी मेरो भ्लग बनाइदिए।
यस्तो यस्तो हो क्या, फेरि भ्लगमा स्वागत गर्नुभन्दा अगाडि मैले काम देखाइदिइहालेँ होइन बहिनीको, त्यसले मलाई स्वागत गर्नु आएर लाज पो लाग्छ मलाई त यस्तो फेरि।
म चाहिँ
लाज लाग्छ अरे, लाज मान्नु पर्दैन नि।
तपाईँ यत्रो चिन्दै खोज्दै आउनुभयो बहिनीलाई कहाँ हुनुहुन्छ भनेर, खुसी लाग्यो नि त दाइ।
यस,
ले बहिनी
सो मच।
के नमस्ते,
धन्यवाद, नमस्ते।
कस्तो लाग्यो?
त्यो अहिले आएर चाहिँ लाज लाग्यो मलाई फेरि डेन्जर
के ल हजुरलाई एउटा चक्लेट उता बाटोमा
लाज लाग्यो।
डेन्जर।
चक्लेट होइन नि हौ,
गएर खानु ल।
Thank you so much. त्यो
गाई दाइलाई स्वागत गऱ्यौँ। दाइ कस्तो लाग्यो हजुरलाई, कस्तो फिल भयो?
एकदम धेरै खुसी लाग्यो, राजावाला फिल भयो क्या,
राजा जस्तो रे कि पुरै राजा जस्तो। दाइ कस्तो फिल भयो रे?
एकदम एकदम राजावाला, एकदम खतरा सेलिब्रेटीवाला फिल भयो क्या।
राजा जस्तो होइन?
हुन्छ दाइ, एकछिन सक्सेस भइन्छ मस्तले,
खतरा कुरा एचिभ गरियो है, एकदम धेरै खुसी छु म। Thank you so much बहिनी है। त्यही
के गर्नु पर्दैन। Thank you. राम्रोसँग जानु, नबिर्सनु, बहिनीले यसो कन्ट्याक्टमा भइरहनु है।
हुन्छ, आमाम भ्लग्सलाई कहिल्यै बिर्सिँदैन। हजुर हुन्छ,
राम्रोसँग जानु दाइ, त्यही हो। दाइलाई पनि यसो गाई सपोर्ट हानिदिनु पऱ्यो, एकअर्कालाई सपोर्ट हान्नु पऱ्यो, एकअर्काले गर्दा चाहिँ हुने हो त होइन।
सपोर्ट एकअर्कालाई सपोर्ट दिने तर
अनि सबै हजुरहरूले सपोर्ट गर्नु भने आफूलाई पनि जागर लाग्छ क्या हामीलाई, यस्तो भएछ
हो
बनाम जस्तो लाग्छ कि होइन, यस्तो बढ्यो भनेपछि
एनी अपडेट दिनुपर्छ जस्तो हुन्छ। अनि त्यस्तो केही नभएपछि कसो कसो के के
जति जति साथ सपोर्ट मिल्छ नि त्यति नै मोटिभेट हुन्छ क्या भिडियो बनाउनलाई, एक्स्ट्रावाला मोटिभेट हुन्छ क्या।
त्यति नै मोटिभेट।
यतिजनाले हेर्दाखेरि चाहिँ अब झन् बढ्दै जान्छ है भनेर चाहिँ एकदम मोटिभेट भइन्छ क्या, त्यही भएर चाहिँ सपोर्ट।
लिखिदिए
ल बाई, राम्रोसँग जानु ल, दुःख सुख नमान्नु केही भयो भने चाहिँ है।
के लाइफमा जेसुकै भयो नि हार मान्ने होइन क्या, बवाल गर्ने हो, त्यही हो।
बवाल गर्नुपर्छ।
ल ओके बहिनी, राम्रोसँग बस, धेरै खुसी लाग्यो भेटेर है।
ल दाइ राम्रोसँग जानु, हस् हुन्छ।
ए ल पिस हान्ने ल ल ल, बाई बाई है त।
ल राम्रोसँग जानु है दाइ, ल बाई।
ल हुन्छ, बाई बाई।
ल गाइस दाइ पनि जानुभयो। मेरो बहिनी लास्टै मेहनती छ है, फेरि सक्दैन नि फेरि।
सक्दैन नि फेरि है, मलाई दिइरहेछ त।
हाम्रो घरको हेर्नुहोस् डेकोरेसन, वाउ।
यस्तो भोटे टाइपको छ नि यहाँको डेकोरेसन, हजुरहरूलाई कस्तो लाग्यो भन्नु है।
यसो क्या हाम्रोतिर भोटेहरू पनि धेरै ओभर आउँछ क्या, अनि त्यही भएर हाम्रो ओभर टाइपको अनि भोटे रिजन भइरहेको छ होइन बहिनी।
अनि सबै भोटे टाइपकै छ। अनि एउटा हिजो दाइले पनि भन्दै हुनुहुन्थ्यो होइन,
गाइस यता को कोले चिन्नुहुन्छ? यता गणेश डन, गणेश डन रक्स के हो?
अनि माया गरौँ, ए माया गरौँ भन्न। अनि
वा के के
जाऊ यसले म गराइदिन्छु अरू।
अरूले माया नगरे नि गणेशले चाहिँ माया गर्छ यार। जिग्री गुड छुट्टैन त दिदी।
I love you भन्नु।
नाचौ। क्या रमाइलो भयो।
ए हाले म बनाइदिन्छु काली अब। ए जाऊ।
क्या भयो?
अरे नि दुइटाले बिहा गर्दा भाइले जोडी हुँदैन होइन।
हामी दुईजना भाइरल जोडी, भाइरल जोडी। गणेश बिहा गरौँ।
ए बिहा गरौँ अरे।
बिहा गरौँ।
यसमा जाउँ, यसमा जाने लैजाने।
ल भगाउने मकन, भगा भगा।
दिदी।
दिदी भाग्यो अरे, जाउँ।
हाई।
बाई।
दिदी। How you?
है त दिदी सासु
ल भयो,
क्या भयो? जाउँ त झिक्री, जाउँ।
जाउँ अरे। ए चल है गाडीमा बस। ल ल हो बस बस ल।
रहु त कता जाउँ। रिता फिराउन आउनु मकन।
आऊ दिदी।
कहाँ नै बस्ने? नेति बस्ने? ल जा। र त हामी त सिटमै बस्यो। हात हेर्न कस्तो समातेछ।
ए तेरो सिट पछाडि होइन,
दर्शन गर दिदी, दिदी दर्शन गर त न।
दर्शन के हो के हो देवी?
ल त पछाडि, ए पछाडि बस, तेरो दुईजना पछाडि बस।
न।
नहुन्न, हामी नै बस्ने है,
हुन्न नि, हुन्न।
हुन्न?
हामी यसरी जाने है। कस्तो मजा आउँछ।
ल ल तिमीहरू हामीसँग जानु है। ल बाई।
ल ल जानु जानु, बाई। हामी चाहिँ जाने जाने है, साँच्चीकै जाने। रक्सीको गुन्दा आयो। चुप हो पुरै, अहिले कुट्न लाग्यो मेरो हातसम्म चाहिँ। जान्दिनँ है, मेरो हात जान्दिनँ होइन। मेरो हात भगवान्।
ए पको भाउ।
त्यो पख बजै आइकन अब यहाँ गणेशले मलाई समातेर हैरान। ल बस्नु दे, बस्नु दे। ल बाहिर जाऊ, बाहिर गणेश, म बाहिर जान्छु। मलाई गणेश तान्दैछ।
माउ तातो होला।
बाजे पाउनु दे, म गइजाने हो। मलाई गणेश तान्दैछ। एकछिन एकछिन। गणेश बाई बाई गुड। म गएँ, बसेँ ल, गएँ ल। मेरो हात तान्दैछ। क्या भयो यस्तो?
आजौ।
म त लप पार्ने हो। हो ए ल ठिक छ। तपाईँहरू कस्तो हात तान्दैछ। ल म जान्छु, ल जान्छु, ल नजाने रो एकछिन।
आऊ।
आऊ अनि आऊ अरे।
आऊ।
हुन्छ हुन्छ, ल बाई गणेश।
गरियो
बरी हो, हो बाई। यसो मजा खानिदिएको गणेशसँग। हाम्रो घरमा सबैजना आइसक्नुभयो गाइस।
कस्तो राम्रो ल्याइदियो नि त।
ओहो के ल्याइदिनु भयो मम्मीले?
ट्र्याक।
ओहो ट्र्याक, ओहो दामी ल्याइदिनु भएको छ त।
आदर्श।
ए त भन्यो बच्चाले लाउने त।
कहाँ अन्त चलिआउनु अहिले।
चलिआउन्।
तर यो नभइकन एक मात्रै कस्तो दामी देख्ने होइन, तर लभ लेखेर लभ देख्यौ लभ।
ओहो ल मम्मी आइसक्नुभयो, यता सिस्टर आइसक्नु भयो। आइ गर, आइकन त्यो कसलाई हो?
काकी सुन्न सुन्न हाई। भाउलाई।
अस्तितिर घर निस्केर चाहिँ आज त रमाइलो भएको छ।
ए सुनार।
अँ तर सो छ, तर सुरुवाल चाहिँ दामी ल्याइदिनु भएको छ नि मम्मीले, चुज गर्न त आउँदो रहेछ है।
यो अस्ति हजुरले भन्दा दामी छ नि कलर।
के हो त्यो?
क्या हो?
जति गरे पनि होइन, महँगो ठाउँ यही हुन् क्या।
अँ के हो र
घडी एकैचोटि गएर 1000को मन परेन 2000को घडी हाल्यो।
म
यो कसको लागि हो तर यो?
तिमी के आउन्?
यस्तै
के ल्याइदिएछन्?
खरायो यो हेर यो कस्तो राम्रो यो त।
यो ल्याइहाल्छ रे।
होइन न म
कतिको आउने 10,000 रुपियाँ लिएर होइन, ए 50 रुपियाँ
9000 हुने 10 भयो।
1000को मुठी बाँकी त्यो भएन।
यो पो लभ लेख्या। म त यही राख्ने, म त यही राख्ने कालो।
हो र 10,000 खर्च गरेको एकछिनमा कस्तो ताता हो त, सबै एकै जस्तो छ त।
अरे
यस्तै लगाइकन टिक्रो बनाउने ल, तिनैजना लागेर।
ल
फ्रेम आफै चोइस गर्ने हो, फ्रेम त्यो
ओहो
मेरो चस्मा मेरो चस्मा
ठुलो फ्रेम लाउने, सानो फ्रेम हजुरको त सानो फ्रेम
चेसमा
पत्यायो।
भइरहेको
चेसमा चस्मा पनि होइन, चेसमा
चस्मा, म चस्मा लगाउनु न।
काली त को लाउने? मुए लाउला हजुर
को जो लाउँछ लगाऊ, म पछि लगाइहाल्छु।
अलि राख्दै चस्मा लगाएको कस्तो देखिन्छ?
देखाउनु म। मम्मी त अब चस्मा लगाउने भन्नुभयो।
यो यो यसमा हुनुपर्ने के
यो पाउने न लाउने के भयो के भयो
लगाऊ दि, लगाउनु त,
हेरि न यता,
केही हुँदैन रे हो, के भन्ने आयो त्यही हुन्छ, लेक लाग्दो छ, मलो लट्का चाँदो हुन्छ
त्यही भयो त
ल लगाउनु न।
हेरि न। त्यो खै कस्तो? यो पनि त्यही हो कि लभ हो?
वाउ,
भयो।
ठुलो रहेछ।
अँ अबदेखि यस्तै लगाउने ल, हल्का यस्तरी धेरै टोक
हल्का यति, यति काम गर्ने बेला पनि लगाउने ल।
यति।
यति अन्य कहाँ हो त माथिदेखि त छ
कस्तो रमाइलो।
यति अन्य
तर मम्मीले बाटो खालको ल्याउनु पर्ने होइन दिदी?
यो पनि दामी
कहाँ बाटो लाउँदा त गर्ने
हुन्छ,
फ्रेम छान्न पाइ त जस्तो फ्रेम हालिदियो नि हालिदियो त्यो तिमीले चाहिँ त्यहीँ
उही रहेछ साइडमै
अब अर्कोचोटि अर्को फेरि हाल्ने ल। कपडा नाना सुन्जी ल्याइदिएपछि कम खुसी होला
एकैछिन तर ए राम्रो छाने हो न कति मान्ने कति मान्ने
ए लास्टै
यस्तो दामी क्या
पछि तातो पनि तातो हुने त नि।
हो र।
के गर्ने
कलर हल्का कालोमा कस्तो दामी।
खासै छैन।
ल गाइज, चाहिँ सबैजना यसो सामेल भइसकेको छौँ होइन घरमा चाहिँ। हजुरहरूलाई हिउँ देखाउन भएर पनि म यता आइसकेको छु यो बाइकमा। वाउ, के भएर
म चप्पलमा आएको छु मा।
गाइसहरू, झाराको मौसम आजभोलि हिउँ परेको छ। कस्तो छ रे झाराको?
हेलो, एक्सक्युज मी मिस, हजुरको नाम प्लिज?
मेरो नाम छैन नि त, छैन कुमारी।
के हो त? ए भाउ,
भाउ क्या बुझ्ने क्या बुझ्ने तेरो बुझ्ने सही पुगेन दिदी मेरो त यता बुझ्ने है।
त्यो नाम के अरे भाउ? ए तम्मु नाम क्या हो?
के गर्ने खोजिरहेको र यता हिउँ यता एकछिन
गाइस यहाँको भ्यू हेर्नु न, भ्यू ओ मरिगयो नि मासरी।
माछाले हालिदिन्छु, मैले काट्दैन
दिदी
काट्दैन।
दिदी, बच्चा बेला हामी यो हिउँ परेर कसरी खेल्थ्यौँ रे?
यस्तो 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 गरेर के त्यो पाइपहरू हुन्छ नि, पाइप काट्ने एउटा फल्याग के अरे फल्याग, फल्यागमा राख्ने, माथिको बाइक हुन्छ रड्ने हो क्या।
अँ के अँ फल्यागमा
गाइस यो छ नि, यो रुखहरू नेचुरल हो क्या, बनाइन।
तर बनाएको जस्तो देखिने है। चप्पलमा आऊ, म मरिगएँ मासाली, फेरि मासाली पनि ल्याइदिँदैन।
बहिनी मऱ्यो कि?
I'm sorry गाइजहरू।
औ हाम्रो हेर्नु न यो यस्तो ठाउँ।
दिदी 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 मलाई बोकी ल्याउ न।
प्लिज बहिनी गाइस हेर्नुहोस्, यस्तो हेर्नु न हिउँ।
यहाँ धेरै हिउँ रहेछ मासाली, लाग्दा म पछि पछि आइकन।
फेरि माछाले बहिनी छैन।
दिदी एक
दुई तिन भयो। चिया पनि
तिमी हान्न लाग्यो तर यो गोलै भयो।
चिया पनि नन
यो त देखाउनु दिदी कस्तो दामी आउँछ।
दामी। माथितिर गएको बहिनी, म भित्र जङ्गलभित्र बाघ छ कि कहिले? रिना रिना बहिनी रिना, यहाँभित्र बाघ छ, जाउँ। कसम। ए भित्र जङ्गल छ नि त गाइस हो। रिना कहाँ मरिस्? आया गाइस स्वर सुक्यो। बबाल। गाइस अब चाहिँ हामी जान लागिसक्यो सेतो सेतो हिउँदेखि नै।
मेरो क्यामेराम्यान मेरो टोपी मात्र हो क्या, टोपी मात्र हो कि मेरो क्यामेरा
हजुर तपाईँको सोचे जस्तो फोटो आएन है?
आएन आज नि। क्यामेराम्यान भेटेन मैले आज नि, आज नि एकचोटि
निकै क्यामेराम्यानलाई चिन्न छोड्नुभयो क्या तपाईँले। बहिनी उठ त। ओहो नानी तिमी बस्दिने यतै।
तेरो भिडियो तेरो आज क्यामेराम्यान देखेर
यसले त आज तपाईँलाई नि त त्यो हिउँमा यता माथि हिँड्नै नसकेर यतै यतै बसी। अब चाहिँ हामी घर जान लाग्यो गाइस। अब राति हुन लागिसक्यो। हामी भोलि चाहिँ जान्नौँ, पर्सि चाहिँ हामी बजार जाँदैछौँ गाइस। को को जाँदैछौँ अरे बहिनी?
म हजुर दिदी भिनाजु
को हो भेना?
को भिना खोइ म चिन्दिनँ।
हामी चारजना चाहिँ हामी जुम्ला जाँदैछौँ। मेरो दिदी चाहिँ नगएको धेरै भयो।
दिदी नगएको कति वर्ष भयो होला? 4-5 वर्ष दिदी भयो होला। कहाँ गइछु र? गइखेन। मेरो दिदी जुम्ला बजार नगएको 4-5 वर्ष नै भइसक्यो।
4 हप्ता पनि पुगेको छैन।
अनि हामी चाहिँ गएको चाहिँ अस्ति भर्खर नै गएको हो। हामी फेरि जाँदैछौँ।
Kidnap guys, kidnap.
Mummy बहिनी किडन्याप गर्न लागेको छु त मलाई गाह्रो छ त गाइज। अब हामी चाहिँ हिँडिदिन्छौँ बाइकमा भिडियो बनाउन ल। अघिल्लो भ्लगमा बनाएको छु, आएको गएको बनाएको छु, फेरि म बनाउन। ओके हाम्रो ठाउँ
त्यो त मेरो फोटो खिच्ने काम मात्रै हुन्छ, मेरो फोटो कतिले खिच्ने जस्तो मानिने।
कसम
तेरै आश थियो, तैँले पनि आज आश डुबाइस्।
कति रमाइलो, तर लास्टै चिसो भएछ। हेर्नुहोस् हिउँ पछाडि कस्तो बवाल छ। हाम्रो घरमा त सब आइसक्यो। मैले जाँदाखेरि भिडियो बनाएँ, फेरि आउँदाखेरि भिडियो 14-15 दिनको बादमै अरे बिचमा मैले भिडियो बनाएँ। अनि यस्तै हो गाइस। अनि हजुरहरूलाई कस्तो लाग्छ? मैले गणेशसँग जिस्किएँ, हल्का मजाक गरेको। गणेशलाई को कोले चिन्नुहुन्छ कमेन्ट टक्क पारेर हाल्नु। अनि आज भ्लग यतै इन्ड गर्छु। Do not forget like, comment, share and subscribe गर्न चाहिँ नछोड्नुहोस्। टाटा बाई, मिठो चुप्पा।